हस्, तपाईहरु सबैलाई नमस्कार। तपाईहरुले एक्जाम दिइसक्नुभयो। अब त माध्यमिक तहको तयारीकर्ता साथीहरूले यो तपाईहरुको अन्तिम परीक्षा हो, किनभने पर्सि त अब परीक्षा आइसक्यो, त्यही भएर यसलाई अलिकति फोकस गरौँ। सबभन्दा पहिलो प्रश्न अब यतापट्टि जाउँ। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कतिवटा विषयवस्तु पर्छन् भन्दा विषयवस्तु भनेको छ है यहाँनिर, त यो विषयवस्तु चाहिँ 33वटा हो, तर अधिकार चाहिँ 15वटा हो। कतिवटा अधिकार छ भन्दा 15वटा, तर विषयवस्तु चाहिँ कतिवटा भन्दा 33। नेपालमा सङ्घीयता लागू भएपछि जारी भएको पहिलो आवधिक योजना कुन हो? कहिलेकाहीँ यस्तो प्रश्न पनि सोधिन्छ। त यो 15औं योजना चाहिँ आएको हो। यसपछि आएको पहिलो भनेको अहिले त 16औंमा छौँ, 15औं योजना आएको हो। 3मा जाउँ। एसियाको ज्योति, लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ भनेर यहाँ दिएको छ प्रश्न नम्बर 3मा। त अब यहाँनिर त गौतम बुद्ध, यसमा तपाईँहरू झुकिनुहुन्न, त्यसमा जानुहुन्छ। प्रश्न नम्बर 4मा जाउँ। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर निर्माण गरिएको छ भन्छ। त अब यहाँनिर गौरी शङ्कर भनिहाल्नुहुन्छ प्रश्न नम्बर 4मा, यसमा पनि झुकिनुहुन्न। प्रश्न नम्बर 5मा जाउँ। पृथ्वीको सतहमा कुनै पनि वस्तुको तौल सबैभन्दा कम कहाँ हुन्छ? पृथ्वीको सतहमा कुन ठाउँमा गयो भने पृथ्वीको कुन ठाउँमा चाहिँ तौल घट्छ त? प्रश्न नम्बर 5मा। त यो भनेको भूमध्य रेखामा, भूमध्य रेखा क्षेत्रमा गयो भने तौल चाहिँ सबभन्दा कम हुँदो रहेछ। त्यस्तै 5 पछि 6मा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? त यहाँ यसरी दिएको छ प्रश्न नम्बर 6मा। त यो सबभन्दा ठुलो भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज यहाँ दिएको मध्ये त्यो रहेछ। यो डोल्पामा पर्ने कुरा भयो। 6 पछि 7मा जाउँ। नेपालको संयुक्त राष्ट्रसङ्घको महासचिवका रूपमा कार्य गर्ने एकमात्र एसियाली को हुन् भनेर भनेको छ। त अब यहाँनिर हामीहरूले हेर्नु पर्यो एसियाली को हुन् त भन्दा बान की मुन, यो चाहिँ कोरियाका हुन् हैन, 7को। त्यही भएर यहाँनिर संयुक्त राष्ट्रको महासचिवका रूपमा कार्य गर्ने एकमात्र एसियाली को हुन् भनेर भनेको छ। त्यही भएर यता जानु पर्यो। 7 पछि 8मा जाउँ। नेपालको अन्तरिम शासन विधान 2007 कहिले जारी भएको थियो भनेर यहाँ सोध्छ प्रश्न नम्बर 8। त यो चाहिँ प्रश्न नम्बर 8मा 2007 चैत 29 रहेछ। 9मा जाउँ। नेपाल सरकारको आगामी 25 वर्षे सोच लङ टर्म भिजन अनुसार सन् 2021 देखि 45 सम्मको अवधिमा दिगो विकास लक्ष्यले कतिवटा लक्ष्य निर्धारण गरेको छ भनेर यहाँ सोध्छ प्रश्न नम्बर 9मा। त यो 17वटा लक्ष्य भन्दा हामी छोड्दैनौँ। त्यसपछि 10मा जाउँ। नेपालमा साक्षर जिल्ला घोषणा हुनका लागि साक्षरता दर कम्तीमा कति प्रतिशत पुगेको हुनुपर्छ भन्दा 95। त यहाँ पनि तपाईँले गल्ती गर्नुहुन्न। पृथ्वी दिवस कहिले मनाइन्छ भनेर यहाँ सोधिएको छ 11मा। पृथ्वी दिवस अप्रिल 22। त्यस्तै 12मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता कहिले लागू भयो भनेर भनेको छ प्रश्न नम्बर 12 2016मा। अब 13मा जाउँ। नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकासका लागि आइसिटी नीति कहिले जारी भएको थियो भनेर यहाँ सोध्छ प्रश्न नम्बर 13मा। त यो चाहिँ 2072 सालमा जारी भएको थियो भनेर बुझ्नु पर्यो। त्यस्तै 74मा जाउँ, के 14मा नेपालमा विश्व सम्पदा सूचीमा सूचीकृत सांस्कृतिक सम्पदाहरूको सङ्ख्या कति छ प्रश्न नम्बर 14मा। त यो चाहिँ 7वटा रहेछ, 7वटा सांस्कृतिक सम्पदाहरू सूचीकृत रहेछन्। 14 पछि 15मा जाउँ। नेपालमा विश्व प्रथम विश्वयुद्ध कहिले सुरु भएको थियो भनेर सोधेछ प्रश्न नम्बर 15मा। यो 1914मा। अलिकति जीके हालिदिएको छ है यसपालि, किनभने जीकेलाई अलिकति थोरै हेर्नुपर्छ, कहिलेकाहीँ यताबाट तपाईँहरूलाई सोध्छ। त्यसपछि 16मा जाउँ। नेपालको मानव विकास सूचकाङ्कको गणना कसले गर्छ त भनेर यहाँ सोधेको छ प्रश्न नम्बर 16। त यो कसले गर्छ भन्दा नेपालको युएनडिपीले गर्छ। यहाँनिर संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम भन्ने छ युएनडिपी, यसले गर्छ। अहिले चाहिँ बन्द छ क्यारे। 16 पछि 17मा जाउँ। लोकतान्त्रिक विकेन्द्रीकरणको सिद्धान्त कुन ऐनको आधारभूत मान्यता हो भनेर यहाँ सोध्छ प्रश्न नम्बर 17मा। त्यसो गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074, किनभने यसले विकेन्द्रीकरणको सिद्धान्तलाई आत्मसात गरेको छ। 17 पछि 18मा जाउँ। हाल नेपालमा कतिवटा सिमसार क्षेत्रलाई रामसार सूचीमा समावेश गरिएको छ भनेर प्रश्न नम्बर 18मा भनिएको छ। त यो चाहिँ 10वटा रहेछ है, यो कुरा ख्याल गर्नुहोस्। अब 19मा जाउँ। नेपालको सङ्घीय राजधानी कहाँ तोकिएको छ? अब यो झुक्किने मात्रै क्वेसन हो, यो सजिलो हो। नेपालको राजधानी भन्ने बित्तिकै हामीहरूले अन्त त जानै परेन, काठमाडौँ भनिहाल्छौँ। यहाँ त सङ्घीय भन्दैमा झुकिनु पर्ने कुरा छैन। 19 पछि 20मा जाउँ। महाभारतका लेखक को हुन् भनेर यहाँ दिएको छ प्रश्न नम्बर 20मा। महाभारतका लेखक को हुन् भन्दाखेरि यो चाहिँ वेदव्यासले लेखेका हुन्। 20 पछि 21मा शिक्षाको व्यक्तिवादी उद्देश्यले मुख्यतया कुन पक्षमा जोड दिन्छ भनेको छ प्रश्न नम्बर 21मा। त यहाँनिर व्यक्तिको अन्तर्निहित क्षमताको विकास गर्ने, किनभने यहाँ त व्यक्तिगत उद्देश्य हो नि त, सामाजिक अरू होइन। 21 पछि 22मा शिक्षाको यथार्थवादी दर्शन अनुसार ज्ञान प्राप्तिको सबभन्दा भरपर्दो स्रोत कुन हो भन्छ। त अब यहाँ केही जानु परेन, अनुभव र वैज्ञानिक विधि हो, किनभने यो त यथार्थवादी दर्शनको कुरा हो, आदर्शवादी होइन। प्रश्न नम्बर 22। अब 23मा जाउँ। प्रकृतिवादी दर्शन अनुसार शिक्षामा शिक्षकको भूमिका कस्तो हुन्छ भन्छ प्रकृतिवादी दर्शनमा प्रश्न नम्बर 23मा। त यहाँनिर ऊ के हुन्छ, सहजकर्ता पनि हुन्छ र मार्गदर्शक पनि हुन्छ। दर्शक भनेको मतलब मार्गदर्शक, त्यही भएर यहाँ झुक्क्याउँछ, दुवै हो। 23 पछि 24मा जाउँ। बाल विकासको सामाजिक सांस्कृतिक सिद्धान्तका प्रतिपादक को हुन्? त सामाजिक सोसियो कल्चरल थ्योरी चाहिँ कसले ल्याएका हुन् बाल विकासको सन्दर्भमा भन्दाखेरि प्रश्न नम्बर 24मा आउँदाखेरि यो भिगोत्स्कीको, लेभ भिगोत्स्कीले यो सिद्धान्त प्रतिपादन गरेका छन् र हामीले भन्छौँ। त यहाँनिर के हुन्छ भने निश्चित क्षमतासम्म बालबालिका आफैले विकास गर्न सक्छन्, अनि त्योभन्दा बढी एउटा निश्चित स्तरसम्म आफूभन्दा जान्नेको सहायता अथवा एमकेओको सहायताबाट गर्न सकिन्छ। त त्यो दुवै जोडेर जेठ पिँढी त्यहाँनिर तयार हुन्छ। तर त्योभन्दा बढी जति प्रयत्न गरे पनि सिकाउन सकिँदैन। तर सिक्ने मुख्य कुरा चाहिँ के त भन्दा सामाजिक सांस्कृतिक अन्तर्क्रियाबाट विद्यार्थीले बढी सिक्छ भन्ने मान्यता भिगोत्स्कीको। 25मा जाउँ। समावेशी शिक्षाले मुख्यतया कस्तो कुरालाई जोड दिन्छ? प्रश्न नम्बर 25मा। त यहाँनिर सबै विद्यार्थीलाई एउटै मूलधारको विद्यालयमा ल्याउँछ, फरक फरक कक्षामा राख्दैन। यहाँ दिएका मध्ये एउटै विद्यालयमा राख्छ, एउटै कोठामा राख्छ, सिकाउँछ, त्यो समावेशी भयो। 25 पछि 26मा जाउँ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो त भन्दा सिद्धान्त स्थापना पनि होइन, कक्षा कोठाको तत्कालका समस्या समाधान गर्ने। प्रश्न नम्बर 26, कक्षा कोठामा देखिएका तत्कालका समस्या समाधान गर्ने हो। 27मा जाउँ। प्रयत्न र भुलको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? त अब यहाँ त थोर्नडाइकले गरे भनिहाल्छौँ हामी, प्रयत्न र भुल सिकाइ सिद्धान्त प्रतिपादन गर्ने त थोर्नडाइक हुन्। 27 पछि 28मा जाउँ। कक्षा कोठामा सक्रिय सिकाइ बढाउन शिक्षकले कुन विधिको प्रयोग गर्नु सबभन्दा प्रभावकारी मानिन्छ? प्रश्न नम्बर 28। त यहाँनिर हामीहरूले हुन्छ समूह छलफल र समस्या समाधान, यो विधिमा चाहिँ विद्यार्थीलाई सक्रिय बनाउन सकिन्छ। 28 पछि 29, सिकाइको स्थानान्तरणको समान तत्त्व सिद्धान्त कसले प्रतिपादन गरेका थिए? आइडेन्टिकल इलिमेन्ट थियोरी कसको हो त भनेर यहाँ प्रश्न नम्बर 29मा सोधिएको छ। त यो कसले गरेका हुन्? त थोर्नडाइकले गरेका हुन्। अब 29 पछि 30मा जाउँ।
बहुबुद्धि सिद्धान्त मल्टिपल इन्टेलिजेन्स थियोरीका प्रतिपादक को हुन् त? त अब यहाँनिर प्रश्न नम्बर 30 मा बहुबुद्धिमत्तापूर्ण सिद्धान्त कसको हो त भन्दा गार्डनरको। यिनले 8वटा इन्टेलिजेन्सको कुरा गरेका छन्। 31मा जाउँ। पाठ्यक्रमलाई विद्यालयको नियन्त्रणभित्र रहेको विद्यार्थीले प्राप्त गर्ने अनुभवहरूको सम्पूर्ण योग भनेर परिभाषित गर्ने विद्वान को हुन्? प्रश्न नम्बर 31मा। त यो गर्ने भनेको हिल्डा टाबा हो। हिल्डा टाबाले यसरी परिभाषित गरेको छ पाठ्यक्रमलाई। 31 पछि 32मा जाउँ। मूल्याङ्कनको प्रमुख उद्देश्य के हो त? अब यहाँनिर दिएको सबै हो, तर यहाँनिर के हो? सिकाइ सुधारका लागि पृष्ठपोषण दिनु। यहाँ दिएको मध्येबाट छान्नु पर्यो नि त, सबै हो, तर मुख्य चाहिँ यो दण्ड दिनु भनेको फेल गर्नु पनि त दण्ड हो नि त, त्यस्तो चाहिँ हुन्छ है। 32। अब 33मा जाउँ। निर्माणात्मक मूल्याङ्कनको मुख्य विशेषता कुन हो भनेर भन्छ। सत्रको अन्त्यमा पनि गरिँदैन, शिक्षण सिकाइ प्रक्रियाकै क्रममा गरिन्छ, उच्च स्तरीय हुन्छ, यो हुन्छ, यो बेला गरिन्छ, निरन्तर रूपमा गरिन्छ। त्यही भएर 33को हामीहरूले यहाँनिर सीमा चिन्ह लाउनुपर्छ। 33 पछि 34, पाठ्यक्रम विकासको टाइलर्स मोडलको पहिलो चरण कुन हो त? यहाँनिर अब हेर्नु पर्यो त, यहाँनिर उबी कामु हामीहरूले पढेका छौँ। त्यही भएर प्रश्न नम्बर 34मा हामीहरूले पहिलो चाहिँ के गर्छौँ त भन्दा उद्देश्यको निर्धारण। हामीहरूले पढ्दा उद्देश्य उबी कामु सूत्रै कण्ठ गरेका थियौँ। पहिलो चरणमा उद्देश्यको निर्धारण। 35मा कुनै पनि परीक्षणले नाप्न चाहेको गुण वा क्षमतालाई कति हदसम्म नाप्छ भन्ने कुरालाई के भनिन्छ भनेर यहाँ प्रश्न नम्बर 35मा दिएको छ। त यो भनेको वैधता हो। जुन कुरा मापन गर्नु पर्यो त्यही कुरा मापन गर्यो कि गरेन हेर्ने चिज त वैधता हो, अरू होइन। शैक्षिक व्यवस्थापन POCCC सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? प्रश्न नम्बर 36मा। त अब यो गर्ने चाहिँ हेनरी फोयल हो। पोस्टकर्भ चाहिँ लुथर गुल्लिक, POCC चाहिँ हेनरी फोयल। 36 पछि 37मा जाउँ। शैक्षिक नेतृत्वको प्रजातान्त्रिक शैलीमा नेतृत्वको केन्द्रबिन्दु को हुन्छ भन्छ। अब यहाँनिर आउँदाखेरि शैक्षिक प्रजातान्त्रिक शैली भन्ने बित्तिकै सबै हो, सबैले पाउँछ, शिक्षक मात्रै कोही छुट्टिँदैन। त्यही भएर प्रश्न नम्बर 37मा हामीहरूले गमा चिन्ह गर्नु पर्यो। 37 पछि 38मा जाउँ। विद्यालयमा द्वन्द्व व्यवस्थापन गर्ने सबभन्दा उत्तम उपाय कुन हो त भन्दा यहाँनिर द्वन्द्वलाई व्यवस्थापन गर्ने, निर्णय थोपर्ने, जे जे भनौँ सबै सहभागी बीच खुल्ला संवाद गर्ने, मध्यस्थता गर्ने। त्यही भएर प्रश्न नम्बर 38मा पनि ग। अब 39मा जाउँ। विद्यालय सुधार योजना कति अवधिको हुन्छ भन्छ। त अब यहाँनिर 5 वर्ष कहीँ भनेको छैन, त्यही भएर 3 देखि 5 वर्षमा जानु पर्यो। 5 वर्ष बनाइन्छ तर न्यूनतम 3 वर्ष हुनु पर्यो, अधिकतम 5 वर्ष हो। 1 वर्षको त कार्ययोजना हो। त्यही भएर यहाँनिर हामीहरूले प्रश्न नम्बर 39मा त्यसमा चिन्ह लाउनुपर्छ। 40मा जाउँ। नेपालको शिक्षा ऐन 28 अनुसार विद्यालय व्यवस्थापन समितिको कार्यकाल कति वर्षको हुन्छ भनेर यहाँ दिएको छ। प्रश्न नम्बर 40, एउटा विद्यालय व्यवस्थापन समिति कति अवधिको हुन्छ त भन्दाखेरि 3 वर्ष। 41मा हेर्नुहोस्, यो क्लिनिकल सुपरिवेक्षणको मुख्य जोड कुन पक्षमा हुन्छ भन्छ। त अब यहाँनिर अरू केही पनि होइन, यो भनेको चाहिँ उपचारात्मक हो। यो भनेको शिक्षकको शिक्षण सिपमा सघन सुधार गर्ने हो। त्यही भएर यसमा चिन्ह लाउनु पर्यो 41मा। अब 42मा जाउँ। दण्डात्मक निरीक्षणको सट्टा सहयोगी सुपरिवेक्षणमा जोड दिनुको मुख्य कारण के हो भन्दा शिक्षकको मनोबल बढाउन र सुधारमा केन्द्रित प्रेरित हुन। थोरै तपाईँहरूको कोर्सभन्दा बाहिरबाट क्वेसन राखेको छ नि, तपाईँहरूलाई कहिलेकाहीँ शिक्षकसँग जोडिएर क्वेसन आउँछ भन्ने अभिप्रायबाट यो गरेका छौँ। किनभने तपाईँहरूलाई आज माविको परीक्षा दिँदै हुनुहुन्छ, के पछि माविको परीक्षा दिँदै हुनुहुन्छ, त्यही भएर आजको विशुद्ध मावि केन्द्रित कुराहरू गरेका छौँ। 43मा जाउँ। नेपालमा शैक्षिक निरीक्षणलाई सुपरिवेक्षणमा रूपान्तरण गर्न कुन योजनाले महत्त्वपूर्ण भूमिका खेलेको थियो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 43मा।
त अब यो भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजना। त्यस्तै शैक्षिक सुपरिवेक्षणको चक्रिय प्रक्रियामा अवलोकन पछिको महत्त्वपूर्ण चरण कुन हो त? अवलोकन गरेपछि के गरिन्छ त सुपरिवेक्षणमा भन्दा पृष्ठपोषण र सुधारको कार्ययोजना बन्छ अवलोकन गरिसकेपछि। 44 पछि 45मा जाउँ। वितरित नेतृत्वको अवधारणाले नेतृत्वको जिम्मेवारी कसरी बाँडफाँड गर्छ भनेको छ। त अब यहाँनिर नेतृत्वको बाँडफाँड कसरी हुन्छ भन्ने कुरा गरेको छ। त अब यो हेर्दाखेरि विषयगत विज्ञता र आवश्यकता अनुसार सबैमा हुन्छ। जस्तै नेपालीको शिक्षकले नेपाली पढाउने, गणितकोले गणित पढाउने, विज्ञानको विज्ञानले, त्यसरी जान्छ। त्यही भएर 45को घ। अब 46मा जाउँ। शिक्षकको आन्तरिक उत्प्रेरणा बढाउनका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अब यहाँ लामो छुट्टी, उच्च तलब, यो जे जे भने पनि पेसागत पहिचान र काममा स्वामित्व लिनु हो, अरूले गर्दैन। त्यही भएर यहाँ प्रश्न नम्बर 46मा खमा चिन्ह लाउनु पर्यो। 47मा जानुहोस्। शिक्षक सेवा आयोगले तयार पारेको शिक्षक आचार संहिताको पालना गर्नुको मुख्य उद्देश्य के हो त भन्दा शिक्षकको गरिमा र पेसागत नैतिकता कायम राख्नु। प्रश्न नम्बर 47मा। 48मा जाउँ। निरन्तर पेसागत विकासले शिक्षकमा कुन कुरालाई बढावा दिन्छ त भन्दा परिवर्तनका लागि तत्परता र नवीनता जस्ता कुराहरूमा यसले चाहिँ बढावा दिन्छ। त यो कुरामा हामीहरूले ख्याल गर्नु पर्यो। 48। अब 49मा जाउँ। निरन्तर शिक्षकको पेसागत योग्यताको मापदण्ड कसले निर्धारण गर्छ? पाठ्यक्रम विकास केन्द्र, शिक्षक सेवा तथा शिक्षा तथा यसरी यहाँ दिएको छ। त यहाँनिर अब हामी अन्त जानु भएन, यो कसले गर्छ? शिक्षक सेवा आयोगले तोक्छ, अरूले होइन। 49 पछि 50मा जाउँ। शिक्षकलाई दिइने प्रोत्साहन मध्ये कुन चाहिँ गैर आर्थिक भनेको नन फिनान्सियल, नन मोनेटरी अथवा गैर मौद्रिक, यसलाई हामी अर्को हिसाबले गैर आर्थिक भनेको मतलब मौद्रिक पनि भन्छौँ। त यो भन्ने बित्तिकै यो पैसा नै हो, यो पुरस्कार भन्नु पनि पैसा हो, भत्ता पनि पैसा हो, तर अवलोकनपछि सकारात्मक पृष्ठपोषण चाहिँ होइन, त्यही भएर यसमा चिन्ह लाउनुपर्छ। यो चाहिँ मौद्रिकमा पर्दैन। ल अब जसले माध्यमिक तहको अध्यापन अनुमति पत्रको पछि के 23 गते एक्जाम दिँदै हुनुहुन्छ, तपाईँहरू सबैलाई अल the best, अग्रिम शुभकामना, राम्रोसँग गर्नुहोला, सफलताको शुभकामना है त। हस्, नमस्कार।